राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन शाह, न्युज नेपाल विशेषमा यहाँलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, न्युज नेपाल विशेषको यो श्रृङ्खलामा आज हामी विशेष कुराकानी गर्दैछौँ। हामी अहिले साउन महिनामा छौँ। जब साउन महिनाको हामी चर्चा गर्छौँ, साउन महिनामा बाढी, पहिरो, चट्याङ, डुबान, नदी कटान, प्राकृतिक विपदको दृश्यहरू हाम्रो मानसपटलमा आउँछ। तर सँगसँगै साउन महिनामा यो मात्रै कुरा आउँदैन। जब हामी साउन महिनाको कुरा गर्छौँ त्यति बेला साउन महिनाको पवित्रताको कुरा उठ्छ, साउन महिनाको सोमबारको कुरा उठ्छ। चुरा पोते, खास गरी हरियो चुरा पोतेमा श्रृङ्गारित महिलाहरू देवालयहरूमा, खास गरी शिव मन्दिरहरूमा भुइँचो लागेको जब देखिन्छ। जब हामी साउन महिनाको कुरा गर्छौँ त्यति बेला खिरको कुरा उठ्छ, माछा मासु वर्जितको कुरा उठ्छ। यो महिलाहरूको लागि मात्रै होइन, पुरुषहरूले पनि यो साउन महिना जब लाग्छ त्यति बेला धेरैजसो पुरुषहरूले दारी जुगाहरू काट्दैनन्। कतिपय मांसाहारीले पनि माछा मासु वर्जित गर्छन्। आखिर यो साउन महिना किन पवित्र छ? यो साउन महिना किन विशेष छ? अझ साउन महिनामा पनि यो महिनाभित्र पर्ने सोमबारहरू किन विशेष छन्? वर्षभरि 52वटा सोमबारमध्ये साउन महिनामा 4 या 5वटा जो सोमबार पर्छन् ती सोमबारहरू किन विशेष छन्? यिनै कुराहरूमा आज हामी केलाउने प्रयास गर्छौँ। यही कुराहरूमा चर्चा गर्नका लागि हामी माझ एकजना प्रसिद्ध व्यक्तित्व हामीसँग हुनुहुन्छ। हामी माझ यस क्षेत्रकै प्रसिद्ध ज्योतिष हामीसँग हुनुहुन्छ, महाकाव्यकार हुनुहुन्छ, जसले 8वटा महाकाव्य लेखिसक्नु भएको छ। त्यत्तिकै उहाँ धार्मिक व्यक्तित्व हुनुहुन्छ, सांस्कृतिकविद हुनुहुन्छ। हामी माझ अहिले प्रसिद्ध ज्योतिष मनिराज जोशी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हामी स्वागत गरौँ। गुरुदेव, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
हाम्रो अहोभाग्य, हजुरको बडा कम फुर्सद हुन्छ, हामीलाई समय दिनुभएको छ हामीसँग कुराकानी गर्नलाई। मैले अघि उद्बोधन भने कि हामी आज साउन महिनाको कुरा गर्छौँ। साउन महिनाको खास गरी दुई तिनवटा कुराहरूमा हामी कुरा गर्नेछौँ। यसको सामाजिक, धार्मिक, सांस्कृतिक र यसको आर्थिक सम्बन्धको बारेमा, यसको महत्त्वको बारेमा। सुरुवातमा यसको यो साउन महिनाको सामाजिक र सांस्कृतिक, धार्मिक यो तिनवटा पक्षलाई लिएर यो किन विशेष छ?
हजुर धन्यवाद। सर्वप्रथम त मलाई स्टुडियोमा ल्याएर मेरा विचारहरू राख्ने जो अवसर दिनुभयो यसका निम्ति यहाँलाई हार्दिक हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। र श्रावण महिनाको जुन प्रसङ्ग उठाउनुभयो यहाँले, यो साउन महिना भनेको भगवान् भोलेनाथको आफ्नै महिना हो। किन आफ्नो भयो यस विषयमा हाम्रा पुराणहरूले अनेक तर्क वितर्क विवेचनाहरू गरेका छन्। ती विस्तृत उसमा जाने हो भने हाम्रो समयले नभ्याउला, तैपनि म संक्षेपमा यहाँहरू अगाडि राख्न चाहन्छु। के भनेपछि साउन भनेको गणना क्रममा वैशाख, जेठ, असार, साउन चौथो महिना हो।
हजुर।
चौथो महिना राशिगत हेर्दा मेष, वृष, मिथुन, कर्कट राशिमा पर्छ। कर्कट राशिको स्वामी चन्द्रमा हुन्छ। चन्द्रमालाई भगवान् भोलेनाथले आफ्नो शिरमा धारण गर्नुभएको छ। चन्द्रभाल भन्छ भगवान्को नाम। त्यसो भएको हुनाले यो साउन महिना भगवान् भोलेनाथको आफ्नो स्पेसल्ली महिना हो, 12 महिना मध्येको। अनि अर्को कुरा पनि छ, साउन महिनाको उत्पत्ति कसरी भयो यस विषयमा पनि जानकारी होस्। साउन भनेको साउन महिनाको पूर्णिमाका दिन श्रवण नक्षत्र पर्छ। श्रवण नक्षत्र पर्ने हुनाले यो महिनाको नाम श्रावण रहन गयो। हरेक महिनाको नामाकरण गर्ने विषयमा पनि हाम्रा शास्त्रले व्याख्या विवेचना गरेको छ। जस्तो विशाखा नक्षत्रमा पूर्णिमा हुने हुनाले वैशाख हुन्छ, ज्येष्ठा नक्षत्रमा पूर्णिमा हुने हुनाले जेठ हुन्छ, पूर्वाषाढामा पूर्णिमा हुने हुनाले अषाढ हुन्छ, श्रवणमा पूर्णिमा हुने हुनाले श्रावण हुन्छ। 12 महिनाकातिर नजाउँ, धेरै समय लिएला। र श्रावण महिनाको उत्पत्ति नामाकरण यसरी भयो। अनि भोलेनाथको यो महिना किन भयो भन्ने प्रसङ्ग पनि हामीले भर्खरै सुन्यौँ। किनभने यो सङ्ख्या गणना क्रममा 4मा आउँछ, चारौँ राशि चन्द्रमाको हो। चन्द्रमालाई भगवान् भोलेनाथले आफ्नो शिरमा धारण गरेर चन्द्रभाल नाम रहन गयो। यस निम्ति भगवान् भोलेनाथको यो आफ्नो स्पेसल्ली शुद्ध पवित्र भगवानको उपासनाको एउटा अमोघ महिना यसलाई हामीले मान्ने गरेका छौँ, हाम्रो शास्त्रले बताएको छ। अब यसमा साउनमा भगवान भोलेनाथ के हुनुहुन्छ भन्नुहुन्छ भने भगवान भोलेनाथको नाम गङ्गाधर पनि हो। गङ्गाधर भनेको हाम्रा हरेक पुराणमा लेखेको छ, गङ्गालाई आफ्नो जटामा भगवानले राख्नु भएको छ। अनि किन यो वर्षा बढी हुन्छ? अघि यहाँले प्रश्न उठाउनु भयो जस्तै वर्षा किन हुन्छ भन्दा जोसँग गङ्गाधर छ, गङ्गा जलले धारण गर्नुभएको छ, अब उनको महिना आएपछि बढी पानी आउनु स्वाभाविक मान्नेला।
हजुर।
अनि अब म संक्षेपमै भनौँ र यो किन यी उत्पातहरू, दैवी प्रकोपहरू, यी अनेक भनौँ न अनावृष्टिहरू, अतिवृष्टिहरू र यीहरू किन हुन्छन् यी उल्कापातहरू भन्ने प्रसङ्ग जो यहाँले भन्नुभयो, यस निम्ति त अलिकति गहिराइमा जानुपर्ने हुन्छ हामीले।
प्लिज होइन, म यसैमा पनि आउँदै थिएँ, हजुरले एकदम ठिक ठाउँमा यो प्रसङ्गलाई ल्याइ पुर्याउनु भयो। अघि हजुरले साउन महिनाको यसको सांस्कृतिक, यसको धार्मिक महत्त्वको बारेमा कुरा गर्दा भगवान् शिवसँग जोडेर र केही व्याख्या गर्नुभयो, पुराणले व्यवस्था गरेका केही व्याख्याहरू गर्नुभयो र यसलाई स्थापित गर्ने प्रयास गर्नुभयो।
हजुर
र त्यहीँनिर आइरहँदा सबभन्दा बढी उल्कापात हुने, सबभन्दा बढी वृष्टि हुने, पहिरो जाने, चट्याङ हुने, विपद आइलाग्ने भनेको आम मान्छेमा एकदम त्राहिमामको एउटा अवस्था सृजना हुन्छ यही बर्खायाममा, साउन महिनामा।
हजुर
र अझ फेरि यसलाई पवित्र मानिन्छ।
हजुर। अब सुनौ, म भन्छु यो संसार एउटा नियममा बाँधिएको छ। यो संसार कसको नियममा बाँधिएको छ? मानौँ कि हामी नेपाली नागरिक हौँ, नेपाली नागरिकले पालन गर्नुपर्ने एउटा हाम्रो नियम छ, संविधान छ हाम्रो भाषामा।
संविधान छ।
त्यस्तै संसारले पालन गर्नुपर्ने एउटा संविधान जसलाई हामी धर्म भन्छौँ हाम्रो भाषामा, त्यो धर्म छ। त्यो धर्म, त्यसको नाम धर्म हो। धर्म भनेर कुनै किताब पढ्नु अर्थात् शङ्ख बजाउनु, घन्टा बजाउनु, तीर्थ जानु, नुहाउनु, के अरे कथा सप्ताह गर्नु, भजन कीर्तन गर्नु, गाउनु, नाच्नु मात्रै होइन। धर्म भनेको के हो? एउटा बाटो हो जुन हामीलाई सजिलो होस् भन्नका निम्ति बनाइएको सुगम बाटो हो। र त्यस बाटोमा के कति अवरोधहरू छन्, के सजिलो छ, कहाँ डाइभर्सन छ, कहाँ उकालो छ, कहाँ ओह्रालो छ, यी सम्पूर्ण कुराहरू हाम्रा शास्त्रले बताएको छ। र त अब यहाँनिर दुःखलाग्दो कुरा के छ भन्नु भने वर्तमान समाज त्यस परिधिभित्र छैन, त्यो दायराभित्र छैन। वर्तमान जो हाम्रो समाज छ, हामीहरू भनौँ, त्यसमध्ये हामी पनि पर्छौँ र हामी त्यो धर्मका बन्धनदेखि अलि बाहिर गयौँ। हामी धर्म भनेको एउटा के बनाइदियो भने आडम्बर, कसैले मान्यो भने नमान्यो भने। अझ पनि हाम्रो हिन्दू धर्म त यस्तो बनाइदिए कि कस्तो बनाइदिए भन्नुहुन्छ भनेपछि ठाडो नमस्कार गरे पनि हुने, यता फर्के पनि हुने, उता फर्के पनि हुने, टुपी बाले पनि हुने, जनै लाए पनि हुने, केही नगरे पनि हुने, केही नगरे पनि हुने, यति सजिलो बनाइदिए। त्यसैले अब हजुरले सुनेको कुरा होला, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवानले आफ्नै मुखारविन्दबाट आज्ञा भएको छ। यसको मतलब यो होइन कि जब धर्मभन्दा संसार बाहिर हुन्छ अनि त्यसलाई कसरी पाठ सिकाउने त, त्यसलाई सजाय के दिने? जस्तो म एक्लै अधर्मी भएँ, मलाई त भगवान्ले हजुरले जतिखेर पनि कारवाही गर्न सक्नुहुन्छ, तर यो गाउँ मेरै कुरा सुन्ने यो गाउँभरि पुरै भयो भने त गाउँलाई नै सजाय दिनुपर्ने हुन्छ। त्यस निम्ति अब हामी यो अत्याचार जो छन् भएका भनौँ न, जो दैविक प्रकोपहरू छन्, जो पहिरोहरू, खोलाहरू, बाढीहरू, अतिवृष्टिहरू, अनावृष्टिहरू हुनुको मुख्य प्रमुख कारण यो हो। अस्ति भर्खरै हामीले 1-2 वर्ष अगाडि भोग्यौँ, जसको नाम कोरोना भनेर राखेको थियो। कोरोनाले त हामीलाई धेरै ठुलो पाठ सिकायो, किनभने यो प्रकृतिका हामी ऋणी छौँ। जुन वायु हामी अक्सिजन उपभोग गर्दैछौँ त्यो कति महँगो रहेछ त, अहिलेसम्म त हामीले सिकेका थिएनौँ। बल्ल तल्ल 2-4 वर्ष अगाडि कोरोनाले सिकायो हामीलाई कति महँगो रहेछ, त्यो हामी प्रकृतिको फ्री उपभोग गरिरहेका छौँ, एक पैसा नतिरेर। त्यस्तै यो सूर्यको किरण फ्री उपभोग गरिरहेका छौँ, एक पैसा नतिरेर। अनि त्यो गङ्गाको जल साउनको महिनाको यत्रो भेल हामी त्यत्तिकै उपभोग गरिरहेका छौँ। जे छ प्रकृतिले दिएका उपहारहरू हामीले सित्तैमा उपभोग गरिरहेका छौँ। त्यस बापत केही तिर्नु पर्दो हो नि त, के नपर्दो हो त? के यो राष्ट्रका नियम नेपालीहरूले नमान्ने हो? त्यहाँनिरको प्रश्न छ। जब हामी मान्दैनौँ त्यसपछि अनि के हुन्छ, यो अत्याचारहरू, यो अर्थात् दुष्परिणामहरू त्यसका निस्किन थाल्छन्, जसको नाम हो दैवी प्रकोप। दैवी प्रकोपको छोटो शब्दमा भन्नुपर्दा दैवी भनेको देवता, प्रकोप भनेको रिसाएको। देवता किन रिसायो त भन्दाखेरि हामीले आफ्नो कर्तव्य गरेनौँ। कर्तव्यबाट, किनभने हाम्रो राजनीतिक माहौल पनि हामीलाई त्यो अलग पाटो धर्मबाट बाहिर निकाल्ने, धर्म केही होइन भन्ने पाठ सिक्यौँ हामीले त्यसबाट। अनि विश्व परिवेशमा जो हाम्रो अहिलेको छ जो हो, उनीहरूले त आफ्नो धर्म माने होलान्, खै त्यो हामीलाई थाहा छैन, तर हाम्रो धर्म अलिकति हल्का बनाएर हामी बाह्यमुखी भयौँ। त्यसले गर्दा प्रकृतिले हामीमाथि अनेक चुनौती थप्ने नै भयो, हुने नै भयो। त्यसैले अहिले म आफैले प्रयोग गरेर म भन्छु, हाम्रै धनगढीमा कति सालमा हो ठुलो भयो, सुखाग्रस्त भयो भनौँ, यो पानी परेन, खडेरी भयो, एक महिनासम्म पानी परेन साउनको महिना। अनि यहाँका हाकिमहरूको त्यति बेला कैलाली सङ्गम भन्ने थियो, तिनीहरूको एउटा सङ्गठन थियो, तिनीहरूको छलफल भयो पानी कसरी पर्छ। अनि एकजनाले भन्यो रुद्री लाउनुपर्छ। अनि सिडिओ साहबले मलाई तुरन्त बोलाउनु भयो, ल रुद्री दिन हेर भनेर दिन पनि हेर्नुभयो, सामान पनि लेखेँ मैले, पर्सि रुद्री लगाएँ पशुपतिनाथ धनगढीमा। रुद्री लागेकै दिन पानी आएर त्यहाँ जलामय भएर सिडिओ साहब आफै कर्ता हुनुहुन्थ्यो, कोही नरहेर हामी किताब सिताब केही रहेन, भिजेर सारा बर्बाद। त्यसो भयो भने अब प्रश्न के छ हो,
त्यो त अब संयोग होला गुरु। अब त्यसलाई त्यसको धार्मिक के भन्छ वैज्ञानिक आधार त अब कसरी त्यसलाई पुष्टि गर्ने कि रुद्रीले पानी पर्छ भनेर होइन, त्यसको वैज्ञानिक आधार त केही पनि छैन त्यसको।
वैज्ञानिक आधार भनेको त यही हो नि त। जब सूर्य भगवान्ले पृथ्वीको तापक्रमलाई शोषण गर्छ, त्यो माथि जम्मा हुन्छ। यो आवागमनको क्रम मात्रै हो, पानी आकाशबाट बर्सेको होइन, तलबाट सूर्यले खिचेको माथिबाट आएको। त्यसलाई विज्ञान भन्नुहुन्छ कि शास्त्रसम्मत भन्नुहुन्छ कि धर्म भन्नुहुन्छ कि के भन्नुहुन्छ, एउटै हो कुरो त्यो। अब प्रश्न यो हो कि हो विज्ञानहरूले मानोस् कि नमानोस्, हामीले विज्ञानले जे मान्छ त्यही मात्रै मान्नुपर्छ भन्ने छैन। वैज्ञानिक भन्दा हाम्रा पुर्खाहरू धेरै जान्ने थिए। विज्ञानले जति अहिलेसम्म आविष्कार गरे भनेर भनिरहेछ, जति देखाइरहेछ, त्यो त उनले उहिले प्रयोग गरेका थिए त, किन थिएनन्?
ठिक हो,
हजुरले सुनेको कुरा होला, रामायणमा भगवान् राम लङ्कादेखि विमानमा आएकै हुन् त, अनि हनुमान उडेकै हुन् होइन, समुद्र तरेकै हो अहिले पनि।
पढेको चाहिँ हो हामीले, देखेको भन्दा पनि पुराणमा शास्त्रमा त्यो पढेको चाहिँ हो कथाहरू। जे होस्, अब अहिले हजुरले अघि एउटा साउन महिनाको यसको धार्मिक र सांस्कृतिक, खास गरी सांस्कृतिक त अझ हामीले छोएका छैनौँ, धार्मिक यसको महत्त्वको कुरा गर्दा भगवान् शिव या भोलेनाथको कुरा गर्नुभयो। अलिकति शिवजीकै, किनभने यो महिनामा शिवजीकै व्रत उपासना पूजाआजा गरिन्छ खास गरी सोमबारको दिनमा।
हजुर
शिवजीको जुन साकार रूप हामीले एउटा कल्पना गर्छौँ, त्यहाँ चाहिँ उनी वस्त्रविहीन छन् अथवा बाघको छाला लगाएका, विभूत खरानी घसेका, जटा लामो जटा भएका, घाँटीमा सर्पको माल सर्प भएको, रुद्राक्ष बाँधिराख्नु भएको, डमरू हातमा छ, त्रिशूल छ, टाउकोमा चन्द्रमा छ, गङ्गाजी छन्, अनि जति बेला पनि ध्यानमग्न एउटा त्यस्तो आकृति, त्यस्तो साकार आकृति हामीले यसो कल्पना गर्छौँ।
हजुर हजुर।
यो सबैको अर्थ के हो? शिवजीको अर्थ चाहिँ के हो?
पहिलो कुरा त शिव शब्दको अर्थ हामीले बुझ्नुपर्छ।
के हो?
शिव भनेको कल्याण हो, जसले जगतको कल्याण गर्छ उसको नाम शिव हो। अर्को अर्थ हो शङ्कर, भगवानको नाम शङ्कर पनि हो। शङ्ख भनेको शान्ति, जसले शान्ति गर्छ उसको नाम शङ्कर हो। अनि भगवान भोलेनाथ त बडा अचम्मको हुनुहुन्छ होइन, कस्तो कस्तो हुनुहुन्छ, भक्तका निम्ति ऐरावत हात्ती दिनुहुन्छ, तर आफू बुढो गोरुमाथि हिँड्न नसक्ने बुढो गोरुमाथि हिँड्नुहुन्छ।
जान्नु
अनि भक्तका निम्ति अनेक हिरा जवाहरात गहना दिनुहुन्छ, आफू सर्पको माला लाएर गहना लाउनुहुन्छ।
बस्नुहोस्।
अनि भक्तका निम्ति अनेक लुगा रेशमी के के हुन्छन् लाउनुहुन्छ, आफू निर्वाङ्ग भएर हिँड्नुहुन्छ। अनि चन्द्रमालाई एकपल्टको कुरा हो, गङ्गा भगवान्ले किन धारण गर्नुभयो यस प्रसङ्गमा भागवतहरू हरेक पुराणमा आउँछ। भगीरथ राजाले धेरै वर्ष तपस्या गरे आफ्ना पितृहरूको उद्धारका निम्ति र स्वर्गमा गङ्गाजी प्रकट भइन् र म पृथ्वीमा आउँ त आउँछु, तर मेरो वेग पृथ्वीमा थामिँदैन, म स्वर्गबाट आएँ भने मैले पृथ्वीलाई छेडेर पातालमा पुग्छु, म कसले थाम्छ त्यो वेग थाम्ने, कोही त्यो व्यवस्था गर अनि म आउँछु भनिसकेपछि अनि राजा भरतले भगवान् भोलेनाथको स्तुति गरे। भगवान् प्रसन्न हुनुभयो अनि भन्नुभयो कि यो वेग हजुरले थामिदिनु पऱ्यो, अरू कोही छैन शक्ति, त्यो शक्ति थाम्न सक्ने भने चाहिँ भगवान्ले हो गङ्गाजीले त्यत्रो अभिमान छ, त्यसो भए म थाम्छु भनेर भगवान्ले आज्ञा दिनुभयो। र त्यसपछि त्यही कुरा लिएर भगीरथ राजाले गङ्गाजीसित भन्दा गङ्गाजी स्वर्गबाट अवतरित हुनुभयो धरतीमा। भगवान् भोलेनाथले आफ्ना जटा फिजाएर बस्नुभयो, त्यो 100 वर्षसम्म आफ्नै जटामा घुमाइदिनु भयो, पृथ्वीमा एक फिक्को पनि पर्नु भएन पानीको। अब भइसकेपछि गङ्गाजीले प्रार्थना गरिन्, भगवान् मेरो ठुलो अभिमान थियो, मलाई थाम्ने को होला, कोही छैन शक्ति, म जस्तो शक्तिशाली भन्ने सम्झेको थिएँ, तर मेरो शक्ति उत्र्यो, अब हजुरले क्षमा गर्नु पऱ्यो भनिसकेपछि अनि भगवान्ले आफ्नो जटाबाट पृथ्वीमा अवतरण गर्नुभयो गङ्गाजीलाई। त्यस निम्ति भगवान्ले गङ्गाजीलाई यस धराधाममा अवतरित गराउनु भयो। अब साउनकै महिना किन बढी पानी पर्छ भन्ने प्रसङ्ग पनि यहाँनिरबाट सुरु हुन्छ। अनि चन्द्रमा किन धारण गर्नुभयो यो पनि कुरा छ। चन्द्रमा किन धारण गर्नुभयो भनेपछि सूर्यवंशमा ठुल्ठुला हरेक भए, जस्तो भगवान् राम सूर्यवंशमा जन्मिनु भयो, अब सूर्यको यश भनौँ न कीर्ति त्यसै बढ्यो, तर चन्द्रमाको भएन। अनि चन्द्रमाले आफै गएर भगवान्सँग, भगवान् म त अन्यायमा परेँ, किनभने मैसँगका सूर्य भगवान्का आफ्नै पुर्खा भए, तर मलाई भएन भन्ने गरी भगवान्ले तँलाई सबभन्दा संसारको पूज्य म बनाउँछु भनेर आफ्नै शिरमा धारण गरिसकेपछि अब भगवान्को पूजा भन्ने बित्तिकै उनको पूजा पनि त्यहाँबाटै सुरु भयो। अब बुढो गोरु भन्नाले तिनको नाउँ नन्दी हो, नन्दीको उपाख्यान पनि शिवपुराणमा धेरै लामो व्याख्या गरिएको छ। शिव नन्दी भनेका भगवान्का परम उपासक, परम प्रिय पात्र पुत्र पनि हुन् नन्दी, जो उनका वाहन छन्। अनि सर्पको माला कसरी धारण गर्नुभयो भन्नुहुन्छ भने संसारमा सबैभन्दा बिखालु तत्त्व को हो भन्दा सर्प हो। सर्प जति बिखालु तत्त्व कोही हुँदैन। त्यसो भने त्यो संसारको भलाइका निम्ति भगवान्ले त्यो सर्प बिखको आफै धारण गरेर, त्यसैले नागपञ्चमी पनि यहाँले नउठाएको प्रसङ्गमा भन्छु, साउनमै पर्छ। नागपञ्चमीमा पूजा गर्नाले नागहरूको विष हरण हुन्छ। त्यति मात्र होइन, सर्प बिच्छी के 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 हुन्छ नि बिखवाला, यो कसैको बिख लाग्दैन भन्ने छ। त्यो पनि कारण के भने साउनमै किन पर्ने भन्दा भगवान् भोलेनाथको महिना हो, भगवान् भोलेनाथले आफैले धारण गर्नुभएको छ। त्यसो भएको हुनाले सर्प धारण गर्नुको कारण पनि त्यो हो। अनि भगवान्का हातमा नङ्गा हुनुहुन्छ, निर्वाङ्ग हुनुहुन्छ भगवान्, किनभने भगवान् शिव भगवान् यस्तो करुणाकर हुनुहुन्छ, जसको नाम करुणाकर भन्छ, दीनानाथ भन्छ। कस्तो हुनुहुन्छ हो भगवान्, धेरै छन् हाम्रा हिन्दूहरूका, यतिसम्म हुनुहुन्छ भगवान् उदार कि रावणले एकपल्ट आएर तपस्या गर्यो, के माग्छस् भन्दा म हजुरकी पार्वती माग्छु भन्यो, भगवान्ले उठाएर दिइदिनु भयो। त आजसम्म पनि हजुरले हरेक पुराण हेर्नुभएको होला, आफ्नै श्रीमतीसम्म दिने भगवान् अर्को कोही छैन, कति उदार हुनुहुन्छ। त्यसो भन्नाले यो सारा संसार भगवान्को भित्र छ र भगवान् आफू केही पनि चाहनुहुन्न। अहिले पनि हाम्रो जो हिजो आजको बजारले धनलाई महत्त्व दिइरहेको छ, म भन्छु कुबेरको धनका मालिक त कुबेर हुन् नि त। कुबेरको पूजा कसैले पनि गरेको छैन हामीले, कोही गर्दैन कुबेरको पूजा। तर निर्वाङ्ग नङ्गा दिगम्बर केही पनि नभएका भगवान् भोलेनाथको घर घरै पूजा हुन्छ। किन?
भनेपछि सन्देश के हो त आजको आधुनिक समाजलाई, आजको आधुनिक मान्छेलाई? यो शिवजीको जुन एउटा स्वरूप यहाँले अहिले त्यसलाई वर्णन गर्नुभयो, त्यसको सन्देश चाहिँ के हो त? एउटा जो चाहिँ देवता जसलाई हिन्दू धर्मावलम्बीहरूले त्रिदेव भन्छन्, त्रिदेव मध्येको एउटा अंश, त्यसको त्यस्तो किसिमको स्वरूप, त्यसको सन्देश के हो त?
भगवान् जस्तो ब्रह्मा विष्णु महेश्वर तीनवटा अङ्गमा विभाजन गरेका छन्। ब्रह्मा सृष्टिकर्ता, विष्णु पालनकर्ता, शिव संहारकर्ता भनेर भनिएको छ। त्यो त कार्य विभाजनमा गएर पछिल्लो चरणमा भयो। पहिलो चरणमा त भगवान् देवादिदेव महादेव भगवान् सबैका अधिपति, जो सबैका हृदयमा घटघटमा व्याप्त छन्, जो जलका बुद बुदमा, माटाका कण कणमा, वायुका कण कणमा सर्वत्र व्याप्त छन्, निराकार छन्, जसको कुनै आकार छैन। जब आकारमा विभाजित भए त्यसपछि ब्रह्मा विष्णु महेश्वर इन्द्र सिन्द्र के के भए, 33 कोटी देवता भए। त्योभन्दा पहिले जो ब्रह्म छ त्यसमा कुनै भेद छैन। त्यसलाई हामीले कुन नामले नामाकरण गर्ने, कसरी सम्बोधन गर्ने भन्ने मात्र हामीसँग अधिकार हुन्छ। त्यही शक्तिले नै ब्रह्मा विष्णु महेश्वरको एक एक अधिकार दिएर कार्य गरेको मलाई लाग्छ। र भगवान् शिवलाई सम्झिन सजिलो, अरूभन्दा भगवान् शिवलाई सम्झिन साह्रै सजिलो, किनभने केही नचढायो भने पानी चढाए पुगिहाल्ने भगवान्लाई, न गहना चढाउनुपर्छ, बेलपत्र चढाउनु पर्ने, अरू केही होइन। जङ्गलमा भएको बेलपत्र, नदीको पानी, यति भए भगवान् सन्तुष्ट हुनुहुन्छ। त्यसैले अब जस्तो अरूलाई त गहना चाहिन्छन्, यहाँ चाहिन्छ, उहाँ चाहिन्छ, मिठाई चाहिन्छ, के चाहिन्छ के चाहिन्छ, त्यसो भए भगवान् शिवका भक्त पनि धेरै नै छन्। भगवान् शिव फेरि यस्तो हुनुहुन्छ आशुतोष, जसको नाम आशुतोष भन्ने बित्तिकै अब प्रेमले कसैले आँसु निकाल्छ भने तुरुन्तै खुसी भइहाल्नुहुन्छ, 5 मिनटमा खुसी भइहाल्नुहुन्छ। धेरै वर्ष तपस्या गर्नु पनि पर्दैन भगवान। अनि खुसी भएपछि के गर्नुहुन्छ, मैले अहिले भर्खरै भने केही दिन बाँकी राख्नुहुन्न, दिइदिनुहुन्छ,
पार्वती पनि दिइदिनुहुन्छ, त्यो पनि रावणलाई दिइदिनुहुन्छ।
रावणलाई दिइदिनु। त्यसो भएको हुनाले भगवान् शिवको लीला वर्णन गर्न सकिँदैन। साह्रै राम्रो कुरा उठाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। किनभने साउनको महिना म पनि सोमबारको व्रत बसेको छु, भगवान्को बारेमा दुई शब्द मैले पनि यहाँ भन्न पाएँ, आफ्नो सौभाग्य सम्झेको छु।
आज सोमबारकै दिन हजुर अब व्रत पनि बस्नु भएको छ।
हामी साउनको महिनाको कुरा गरिरहेछौँ। साउनको महिनामा सोमबार, अहिले यहाँले आफैले त्यो प्रसङ्ग झिकिसक्नुभयो, ऊ शब्द उच्चारण गरिसक्नुभयो। त्यसो भने यो वर्षभरि 52वटा सोमबार हुन्छन्।
हजुर,
साउनका कहिले 4, प्राय 4 नभए कहिलेकाहीँ 5 पनि पर्छन्। ती साउन महिनाभरि पर्ने सोमबारको चाहिँ महत्त्व के हो त फेरि?
अझ यहाँनिर पनि एउटा राम्रो प्रसङ्ग उठाउनु भयो हजुरले। सोमबार भनेको शिवजीको बार हो। बारमा पनि सबै भगवानका आफ्ना आफ्ना बार विभाजन भएका छन्। जस्तो आइतबार भनेको सूर्य भगवानको हो, सोमबार भनेको शिवजीको हो, मङ्गलबार भनेको गणेशजीको हनुमानजीको हो, बुधबार भनेको विष्णु भगवानको हो, बिहिबार भनेको गुरुजीको हो, शुक्रबार भनेको देवीको हो, शनिबार भनेको शनि नै भयो।
सूर्यको, विष्णु,
त्यसो भने भगवान शिवजीको आफ्नो प्रिय सोमबार हो। शिवजीको नामै सोमनाथ हो।
हो।
सोमनाथ, सोमबार नै भगवानको आफ्नै नाम हो।
तर मेरो प्रश्न चाहिँ साउनको महिनाकै मात्रै सोमबारहरू किन विशेष त?
अब यहाँ अघि नै हामीले भन्यौँ कि यो साउनको महिना भगवान शिवले आफ्नै शिरमा जटामा धारण गरेका चन्द्रमाको महिना हो। अनि चन्द्रमा भनेका र सोम शिव भनेका एउटै हुन्। त्यसो भन्नाले साउनको सोमबारको छुट्टै महिमा छ। त्यो अरू सोमबारभन्दा यसको छुट्टै महिमा छ। यो शिवपुराणमा एउटा कथा आउँछ।
प्लिज।
एकजना ब्याधा थियो, त्यो अत्यन्त दुराचारी थियो र त्यसले करिब अरू कुरा केही पनि जानेको थिएन, हत्या गर्न मात्र जानेको थियो। हत्या गर्ने सिलसिलामा एक दिन त्यो दौड्दा दौड्दै अनकन्टार जङ्गलमा हरायो। हराएर घरको बाटो पनि बिर्स्यो, रात पऱ्यो, अन्धकार भयो, अब कहाँ जाने, जङ्गलमा अनेकौँ जन्तुको भय हुन्छ, अब कहाँ जाने भन्दा माथि रुखमा बसेर राति त्यसले काट्यो अन्धकार रातमा। र सायद त्यो दिन सोमबार पर्यो, त्यो रुख बेलपत्रको पर्यो अनि तल शिवलिङ्ग रहेछ। र राति त्यसले अब यताबाट कोही आउँछ कि उता निन त लागेन, रुखमा चढायो मान्छेलाई निन लाग्ने कुरै आएन, कम्मरमा पटुका बाँधेर बसेको थियो लडाउँला भनेर। अनि त्यसका खुट्टाले गर्नेखेरि एउटा दुईवटा बेलपत्र खसेर शिवलिङ्गमा पर्न गएछ सोमबारको दिन। पर्न गइसकेपछि भगवान् त्योले चढाएको अन्धे अज्ञानतावश चढाएको बेलपत्रबाट प्रसन्न हुनुभयो। भगवान्ले वरदान दिनुभयो कि त अजर भएस्, अमर भएस्, तर के इच्छा छ भनेर वरदान दिनुभयो। त्यही एउटा दुराचारीलाई त्यहाँबाट यो सोमबारको कथा सुरु हुन्छ। र साउनको महिनाको सोमबारमा भगवानमा जसले 3 पात भएको बेलपत्र चढाउँछ, जसले गङ्गाको जल लिएर भगवान्लाई अभिषेक गर्छ, त्यसले गरेका यावत जीवनसम्मका जन्म जन्मान्तरका पापनाश हुन्छन्, उसले चाहेको अभिष्ट पुरा हुन्छ। र भगवान् शिव जति त्यो बेलपत्र चढाएर, जति साउनको महिनाको सोमबारको व्रत गरेर खुसी हुनुहुन्छ, त्यति केही अन्य उपाय नै विकल्प छैन भनेर पुराणहरूमा लेखिएको छ। र अब त्यो बेलपत्र चढाउने एउटा श्लोक पनि छ, म एउटै श्लोक भन्छु त्यहाँ।
प्लिज हजुर।
त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम त्रिजन्मम पापम संहारम बिल्लोपत्रम शिवार्पणम। त्रिदल हुन्छन्, अर्थात् त्यसका 3 पात हुन्छन् बेलपत्रका, 3 पात भएका मात्रै चढाउनु भनेको छ, फेरि 2 पात भएको हुँदैन, फेरि पात छिन्न भिन्न भएको हुनु हुँदैन। हुनु त्रिदलम त्रिगुणाकारम, त्रिगुण सत्व रजतम त्रिगुणका मालिक हुनु भगवान् भोलेनाथ। त्रिनेत्र भगवान् शिवका 3 नेत्र छन्। त्रिधायुधम त्रिआयुधहरू छन्। त्रिधायुधम त्रिजन्म पाप संहारम, त्यो बेलपत्र चढाउनाले 3 जन्मसम्मका पापहरूको संहार हुन्छ। त्यसैले भगवान् शिवको अत्यन्त प्रिय महिना, अत्यन्त प्रिय बार, अत्यन्त प्रिय पदार्थ जस्तो जल, जस्तो बेलपत्र, यो गरेर कैयौँ पापीहरू तरेका, कैयौँले मनोवाञ्छा पुरा भएका, कैयौँले आफ्नो जन्म सफल पारेका भगवान्का जो महान भक्तहरू छन्, यिनको कथा यहाँबाटै सुरु हुन्छ। यसैले यो साउन महिनाको सोमबारलाई अत्यन्त महत्त्व दिएर यसलाई अत्यन्त पुण्यदायी भनेर बताइएको छ।
ठिक। त्यसो भने फेरि अर्को पनि छ साउनको, त्यसमा पनि सोमबारको एउटा अर्को पनि एउटा प्रसङ्ग भन्दा त्योसँग गाँसिन्छ, जो महिलाको श्रृङ्गारसँग सम्बन्धित छ।
हजुर
साउनमा हरियो चुरा, हरियो पोते लगाइन्छ, त्यसको पनि कुनै खास महत्त्व हो?
हजुर, यो शास्त्रहरूमा त्यसरी लेखेको त पाइँदैन, तर मेरो अनुमान यसमा भन्नुपर्दा के होला भन्नुहुन्छ भनेपछि जस्तो ग्रीष्म ऋतुपछि लगत्तै आउने ऋतु वर्षा हो, वर्षाको पहिलो महिना साउन हो।
वर्षा।
ग्रीष्म ऋतुले पृथ्वीलाई सारा सुकेर केही नराखेका हुन्छ, खालि धुलो मात्र बनाएको हुन्छ। त्यसपछि हरियालीमा फर्काउने ऋतु भनेको वर्षा हो र त्यसमा पनि साउन महिना हो।
हरियालीको शब्दार्थ के हो भने हामीले कहिले सुक्खा हुनु नपरोस्, सदैव हरियो रहौँ, सदैव पलाइरहौँ भन्छन् हाम्रो डोट्याली भाषामा। पलाइरहेस्, भइरहेस्, ठुलो भइरहेस् भनेर भन्छन्। हामी त्यो भन्ने त्यो पलाइरहोस् भन्नका निम्ति हरियो अर्थात् गहनाहरू, हरियो चुराहरू, हरिया वस्तुहरू, हरिया सारीहरू उपयोग गरेर भगवान् शिवलाई खुसी पार्नका निम्ति र आफू पनि सौभाग्य, विशेष गरेर महिलाहरू लाउँछन्, सौभाग्यवती भइरहनका निम्ति त्यो प्रयोग गरेको सायदै अनर्थ लाग्नु हुँदैन, सही हो जस्तो लाग्छ मलाई।
व्रतकै कुरा गरिहाल्नुभयो सरले। त्यसो हो भने मैले चाहिँ के बुझेँ भने कतिपय शास्त्रसम्मत, कतिपय पछि त्यो समय काल अनुसार परिवर्तन हुँदै आएर केही मान्यताहरू, केही प्रचलनहरू चाहिँ पछि जोडिँदै आएका हुन्।
हजुर हजुर
यो साउन महिनाको सोमबारसम्म आइपुग्दा, सोमबारको व्रतसम्म आइपुग्दा, खास गरी मैले श्रृङ्गारको जब कुरा गर्दाखेरि हामीले केही केही प्रचलनहरू चाहिँ पछि थपिएर आएका हुन्।
हजुर, यी कसैले बनाइदिएका हुन्, तर अब त्यसलाई अर्कै अर्थ लाउन पनि मिल्दैन, सायद ठिकै पनि हो। किनभने सौभाग्यवती महिलाले आफ्नो सौभाग्यहरू सदैव भगवान्का शरणमा जाँदा पनि धारण गरेर जानु भनेर हाम्रो शास्त्रहरूमा लेखिएको छ। विधवालाई त्यो सुविधा छैन। अनि जस्तो एकल महिला भनौँ, बिहा नभएकी अविवाहित, उनलाई के सौभाग्य चाहियो? उसको त्यो अटोमेटिकै सौभाग्य छ छैन। जो पतिव्रता नारी छन्, जो
त्यसो भए अलिकति उ त रहेछ गुरु, त्यसो भए अलिकति विभेदकारी चाहिँ
अब भनेपछि यसलाई विभेद भन्ने कि के भन्ने?
रहेछ।
जस्तो जसको श्रीमान गइसक्यो उसले के के सौभाग्य माग्ने? श्रीमान त गइसक्यो उसको, या त उसले पुनर्जीवन सुरु गर्नु पर्यो।
महिलाको आफ्नो स्वयंको लागि चाहिँ होइन व्रत।
अब प्रश्न यो हो कि यो विशेष गरेर यो माता पार्वतीले यो महिनालाई अति नै आफ्नो श्रीमानको महिना भएको हुनाले धेरै महत्त्व दिएर यी गहनाहरू पहिरेको पनि होला। यी पहिरनहरू, यी लुगाहरू, यी गहनाहरू, यी खानपिनहरू, यी उठबसहरू जो अघि यहाँले भन्नुभयो नि भएको हुनाले पनि होला। किनभने हाम्रो श्रीमानको अहिलेको महिला पनि आफ्नो श्रीमानका प्रिय वस्तुहरूलाई राम्रो बनाएर राख्छिन्, त्यसको महत्त्व पनि बढाउँछिन्, त्यसै गरेर बनाएको होला। अब जसको श्रीमान नै छैन, अब त्यसमा विभेद भयो भन्ने के भन्ने? उनले उसका निम्ति त्यो केही अर्थ भएन। जसको श्रीमान बिहे भएको छैन उसका निम्ति कुनै यो अर्थ भएन। जसको श्रीमान छ, श्रीमान हुनेले अब श्रीमानको सौख्य हुनु नै श्रीमती। हामी हिन्दूहरूलाई यसरी विभाजन गर्न मिल्दैन। हामी हिन्दूहरूको के हुन्छ भने श्रीमान र श्रीमती दुईवटा मिलाएर एउटा अङ्ग हुन्छ। श्रीमतीलाई हामी बायाँ अङ्ग भन्छौँ, उनले हामीलाई दक्षिणाङ्ग भन्छन्। त्यसो भने दुईवटा आँखाको एक मान्छे हुन्छ, दुईवटा गोडाको एक मान्छे हुन्छ, दुईवटा हातको एक मान्छे हुन्छ। त्यसो भने हामी त दुईवटा एउटै हौँ। यो अरू धर्ममा र हाम्रो धर्ममा फरक छ, एउटै होइन। अरू हाम्रो हिन्दूहरूको र अरूमा फरक छ। किनभने अहिले पनि म एउटा छोटो उदाहरण भन्छु। अमेरिकाको राष्ट्रपति भएपछि उसको राष्ट्रपतिलाई कसरी नमस्कार गर्दैन? ऊ ओबामाको राष्ट्रपति क्याम्पसमा पढाउँथेन अरे है। किनभने हाम्रो यहाँको प्रधानमन्त्रीले पढाउँछ, पढाउँदैन त्यो। किनभने उनीहरूको हाम्रो धेरै फरक छ। उनीहरू सिङ्गल हुन्, हामी सिङ्गल होइनौँ। हामी दुईवटा मिलेर एक हुन्छ। त्यसो भएको हुनाले
ठिक छ। म यतिसम्म त अब यो यतिसम्मको उसमा चाहिँ नजाउँ, तर सँगसँगै अर्को जोडिएर पनि आउँछ। जब हामी साउन महिनाको सोमबार र महिलाहरूको व्रतको जब कुरा गर्छौँ, अब अहिले त अलिकति कम भएको छ या कम गरिएको छ, नभए श्रीमतीले श्रीमानको पाउ पखाल्ने, पाउको पानी खाने, यो चलन त धार्मिक होइन होला।
अब यहाँनिर म भन्छु कि छोटकरीमा श्रीमान श्रीमती भनेको पतिव्रता नारी, पतिव्रता जसले मन वचन कर्मले ऊभन्दा बाहेक अर्को चाहँदैनन्, वचनले पनि चाहँदैनन्, उनले अर्को दृष्टिले कहिले अर्को पुरुषलाई हेरेकी पनि छैनन्। अब त्यहाँनिर के छ, पत्नीव्रता भगवान् राम भएर बस्नुभयो। पतिव्रता मात्रै भएका होइनन्, भगवान् राम पनि पत्नीव्रता भएर बस्नुभयो। रामायण पढेका छौँ नि त हामीले, त्यहाँ किन दृष्टि जाँदैन र यो अर्थ लाउँछ हिजो आजको बजारले है। हजुरले मात्रै उठाएको होइन, यो बजारमा अनेक नारा लागेको देखिरहेको छु मैले। त्यो होइन, त्यो होइन। पत्नीव्रता पुरुष हुनुपर्छ, पतिव्रता नारी हुनुपर्छ। दुई मिलेर के हुन्छ, यस्तो संस्कार गुह्य कुरा लुकेका छन् हाम्रा भित्र। कस्ता लुकेका छन्? यदि पत्नी पतिव्रता हुन्छ भने उसको भाग्यले हाम्रो अब श्रीमान अल्पायु छ भने पनि दीर्घायु बनाएका छन्, जस्तो सावित्री सत्यवानको कथा है। अनि पति यदि पत्नीव्रता छ भने एउटै पतिले उसको शाखा सन्तान छोरा नाति पनाति कैयौँसम्म उसले बढाएको कथाहरू छन् हाम्रोमा। त्यस हुनाले हिजो आजका राजनीतिले जे भनेको छ त्यो साँचो होइन। यिनीहरूले त हाम्रो धर्ममाथि यो गरेको मात्रै, अत्याचार गरेको मात्रै हो। यथार्थमा भन्नुपर्दा स्त्री र पुरुष हाम्रो अब अर्को कुरा म उठाउँछु हजुर।
प्लिज।
हामीले बिहा गर्दा 7वटा बत्ती बाल्छौँ, हामी सबैको भएको होला। 7वटा बत्ती बालेर पुरुषले दुलहीको खुट्टा समातेर 6वटा निभाउन लगाउँछौँ, 7वटा मात्र एउटा बाले राखेर उसको हातबाट पूजा गर्न लगाउँछौँ। यसलाई सप्तद्वीप कर्मणे भन्छ, परिक्रमणे भन्छ, कर्मकाण्डमा विधान छ। अब यसको अर्थ के हो? यसको अर्थ के हो भने हामी दुईजना छपल्ट विधवा अर्थात् विधुर भए पनि सातौँपल्ट पनि हामी एक अर्कालाई स्वीकार्नेछौँ। हामी एक अर्काको अभावमा, एक अर्काको अभावमा अर्को विकल्प सोच्ने छैनौँ, एक अर्काप्रति कुनै त्यस्तो गलत भावना सोच्ने छैनौँ। मन वचन कर्मले आजैदेखि हामी एक भयौँ। अब ध्रुवतारो देखाउँछौँ हामी, नदेखे पनि देखे मन भनेर भन्छ। ध्रुवतारो किन देखाउँछौँ भन्दा यो पृथ्वी नासिन्छ, यो आकाश नासिन्छ, जल नासिन्छ, थल नासिन्छ, सूर्य नरहन सक्छ, तर ध्रुव अकाट्य छ। त्यसो भने हामी दुई आज एकाकार भयौँ। हामी के कसरी भयौँ? अब महिलाले भनौँ न, दुलहीले आफ्नो माइतीको गोत्र भन्न पाउँदैन, हाम्रो गोत्र भन्नुपर्छ पूजा गर्दाखेरि। आफ्नो बुवाको उसलाई 5 दिन मात्र जुठो लाग्छ, हाम्रो बुवाको वर्ष दिन लाग्छ। उसले सारा त्यागेर त्वमेव शरणम भनेर सब हाम्रोमा गइसकेको छ। त्यसो भने त्यसलाई कदापि पनि हामी दुःख दिने छैनौँ। आज दुई हामी एकाकार भयौँ। एकले अर्कालाई दुःख दिएको खण्डमा हे ध्रुव तिमी साक्षी छौ भनेर कसम खाएको ध्रुवलाई देखाएको हो। त्यसो अब यहाँनिर अब हिजो आजको राजनीतिले जे जे व्याख्या गरेर गरे पनि हामी भन्छौँ कुनै विभेद छैन, हामी विभेद छैन। हाम्रो उसले त महिलालाई झन् ठुलो मानेको छ। अहिले पनि म छोटकरीमा भन्छु, राम सीता कसैले भन्दैन, के भन्छन्? सीताराम भन्छन्।
सीताराममा छ।
अनि लक्ष्मी नारायण, लक्ष्मीलाई अगाडि राखेर नारायण भन्छन्, गौरी शङ्कर भन्छन्। त्यो कसरी पछाडि भयो? महिलालाई कसरी हेला गऱ्यौँ हामीले? जति देवीको पूजा हुन्छ उति अरू भगवान् कसको भएको छ? घर घरमा हाम्रा देवी छन्।
खैर मैले यो साथ त गर्न खोजेको त होइन, किनकि म त्यो विषयको विद्यार्थी पनि होइन। खालि एउटा सानो कौतूहल, अघि सरले सुरुमै हजुरले कुरा गरिरहँदा, गुरुदेवले कुरा गरिरहँदा शिवजीको एउटा सिम्पल भाषामा, साधारण भाषामा के भन्नुभयो भने शिवजी दुईटा कुराले, एउटा करुणा, एउटा शान्ति।
हजुर हजुर हजुर
उहाँको चाहिँ त्यो जुन रूप छ त्यसको सन्देश भनेको एउटा करुणा हो, एउटा शान्ति हो। जबकि उहाँको कर्म चाहिँ, उहाँलाई दिएको कर्म, उहाँको जिम्मेवारी चाहिँ संहार हो। फेरि
हजुर
हामी हिन्दू धर्मावलम्बीहरूले 33 कोटी देवता मान्छन्, ब्रह्मा विष्णु महेश्वर भनेर त्रिदेव मान्छन्।
हजुर
अघि हजुरले आफैले कुरा गरिसक्नुभयो, तिनटाको आफ्नो आफ्नो कर्म पनि छ। कतिपयले शिवजीलाई या भगवान शिवलाई आराध्य देव मान्छन्, कतिपयले विष्णुलाई आराध्य देव मान्छन्, कतिपयले ब्रह्मालाई मान्छन्। अझ कतिपय अवस्थामा हामीहरू त्रिदेवलाई संसारमा एउटै मात्रै देवता छ, एउटै मात्रै ईश्वर छ, एउटै मात्रै भगवान छ भनेर पनि भन्छौँ।
हजुर।
यो सबै यो गुह्य जुन कुरा अघि शब्द एउटा प्रयोग गर्नुभएको थियो, यो भित्रको गुह्य अर्थ चाहिँ के हो?
अब यो हुन त अब आफ्ना आफ्ना किसिमले व्याख्या गर्लान् सबैले, मेरै व्याख्या सबैले मान्नुपर्छ भन्ने होइन, तर मलाई लाग्छ के हो भनेपछि यो पृथकता देखाएको मात्र हो। हामी सबै एकै हौँ, भगवान् सबै एउटै हो। जस्तो मानौँ न, फेद एउटै हो, माथि कसैको नाम फल रह्यो, कसैको नाम पात रह्यो, कसैको नाम हाँगा रह्यो, कसैको नाम फुल रह्यो, फेद त एउटै हो। त्यही एउटै फेदबाट अन्य किसिमका नाम र अन्य किसिमका शाखा प्रशाखा पातहरू हजारौँ गनि नसकिने र भनि नसकिने पातहरू भए जस्तै यथार्थमा ब्रह्म एक छ। जुन ब्रह्मको जे नामले उच्चारण गर्नु उसको नाम छैन, उसको नाम निराकार हो, उसको नाम अनाकार हो, उसको नाम छैन, उसको नाम छैन। त्यो नाम नभएको ब्रह्म जो छ उसले समय र परिस्थिति अनुसार कहाँ कस्तो अवतार लिनुपर्छ, कहाँ के लिएर हुन्छ, त्यहाँनिर त्यो हुन्छ। र अब ब्रह्मा विष्णु को ठुलो को सानो भन्ने यो विभेद गर्नु नै राम्रो होइन मलाई लाग्छ। आफ्नो आफ्नो ठाउँमा सबै ठुला, मानौँ कि स्थानीय सरकारको उसमा स्थानीय सरकार ठुलो, केन्द्रीय सरकारको रूपमा केन्द्रीय सरकार ठुलो, प्रदेश भने जस्तै आफ्नो आफ्नो ठाउँमा
होइन, त्यति सजिलो परिभाषाले त यो प्रश्नको उत्तर नआउला।
अब आफ्नो अधिकार। जस्तो मानौँ न, शृङ्गार भनेको पनि कसैलाई काट्ने मार्ने शृङ्गार होइन। जो हजुरले अघि शृङ्गार शब्द उच्चारण गर्नुभयो, शृङ्गार भनेको काट्ने मार्ने शृङ्गार होइन। के शृङ्गार हो? अज्ञानको शृङ्गार गरेर ज्ञानको दियो बाल्ने, जो गुरुले दिने पदार्थ जो छ त्यो हामी भगवान् शङ्करबाट पाउँछौँ। त्यसैले सबका गुरु महादेव भन्ने शब्द छ हाम्रो पहाडीमा, सबका गुरु। किनभने म कसैको गुरु, मेरो गुरु अर्को, मेरो गुरु अर्को, अर्को अर्को हुँदा हुँदै सबभन्दा माथि गएर भगवान् शिवजी कहाँ त्यो गुरु टुङ्गिन्छ। अनि अर्को कुरा, अहिलेसम्म पनि जति पुराणहरू छन्, जति हाम्रा उपनिषदहरू छन्, जति वेदहरू छन्, जति आगमहरू छन्, निगमहरू छन्, सबै भगवान् शिवले सुरुमा पार्वती मातासित एकै गरेर भनेका पुराणहरू छन् हामीसित। त्यसो हुनाले जगतका गुरु भगवान भोलेनाथलाई मानिन्छ। अब यहाँनिर एउटा प्रसङ्ग छ, असितगिरी समस्यात कज्जलम सिन्धु पात्रे, एउटा कवि भन्छ, सुरतरु वर शाखा लेखनी पत्र मुर्वी लिखति गृहीत्वा शारदा सर्वकालम तदपि तव गुणानाम मीश पारम नयाति। यसको छोटकरीमा म अर्थ भन्छु, के भन्छ कविले भनेपछि असितगिरी समस्यात कज्जलम सिन्धु पात्रे, यो सारा पृथ्वी कापी बनोस्, जति समुद्र छन् जति नदीहरू छन् त्यो सबै मसी बनाउन्, सुरतरु वर शाखा जति रुख वृक्ष पातहरू छन् त्यो सबैका कलम बनाऊ होइन, लेखनी पत्र मुर्बी ती लेख्नेहरू तिनै बनाउन्, लिखती ती गृहीत्वा लेख्ने भनेर स्वयं शारदाले आफैले लेख्न थालुन्, तर पनि हजुरको महिमा तदपि तव गुणानाम ईश पारम नयाति, सकिँदैन प्रभु हजुरको महिमा वर्णन गर्न सकिँदैन भनेपछि हामीले दुई शब्दमा यहाँ उनको महिमालाई वर्णन गर्न सक्नु त त्यो त कहाँको कहाँ भयो।
हजुर। कुरा महिमाको वर्णन गर्ने होइन, म कुरा भनेको अहिलेको सामान्य जनले कसरी यसलाई ग्रहण गर्ने भन्ने हो।
हजुर
जब हामी साउन महिनाको कुरा गर्छौँ, योसँग पुराण जोडिन्छ, शास्त्र जोडिन्छ, धर्म जोडिन्छ, संस्कृति जोडिन्छ, हाम्रा परम्पराहरू जोडिन्छन्। नभए त यही रूपमा त यो बाँच्न सक्दैन नि।
हजुर
त्यो भएर सामान्य जनले यो सबै गुह्य कुराहरू जुन भन्नुहुन्छ यहाँहरूले एकदम त्यो उसको विशद व्याख्या गर्नुहोला पुराणको, शास्त्रको, त्यसको एकदम सामान्य जनले नबुझ्ने एकदम क्लिष्ट भाषामा त्यसलाई अर्थ्याउनु होला, त्यो सामान्य मान्छेलाई त त्यसले काम लाग्दैन। त्यो भएर परापूर्वकालदेखि चल्दै आएको साउन महिनालाई अब अझ अगाडिसम्म बढाउनको लागि, साउन महिनाको महत्त्वलाई अझै यसलाई अक्षुण्ण बनाइराख्नको लागि त सामान्य मान्छेले यसको अर्थ बुझ्नु पर्यो, यो गुह्य कुराहरू बुझ्नु पर्यो।
हजुर। अब यस प्रसङ्गमा म अझै भन्छु कि हामीले कुन मनोकामना लिएर यो व्रत गर्ने, कुनै इच्छित फल पाउनका निम्ति गर्ने कि पाप नाश गर्नका निम्ति गर्ने कि अर्थात् आफ्नो धर्म मात्र कमाउनका निम्ति गर्ने कि कर्तव्य जानेर गर्ने। भगवान्ले भन्नुभएको छ चतुर्विधा भजन्ते माम, अर्थात् मलाई भज्ने चार किसिमका भक्तहरू छन्, चार किसिमका छन् अरे। एउटा आर्त छ अरे, आर्तो जिज्ञासु अर्थार्थी ज्ञानी छ भरतर्षभ, गीतामा भगवान्ले भन्नुहुन्छ।
हजुर
एउटा आत्तिएको, जानौँ कि हामी प्लेनमा गइरहेछौँ, एक्सिडेन्ट भन्ने लेख्यो भने चाहिँ राम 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 सबै भन्न थाल्छौँ।
भनेर
त्यो बेला हामी किन भन्यौँ भन्दा आत्तिएर, आर्त हो त्यसको नाम। त्यो बेला भन्यौँ, त्यसको कुनै काम छैन, त्यसले हामी केही पनि पाउँदैनौँ। अर्को जिज्ञासु, जिज्ञासु भनेको जान्न मात्र खोज्ने, गर्न के नगर्ने कुरा मात्र सिकिराख्ने होइन, त्यसले पनि कामको भएन, त्यो केही पाउँदैन।
म जस्तै।
अनि अर्थार्थी, एउटा के छ स्वार्थी, पैसा पायो भने भगवान्लाई जब पनि, पैसा नभएपछि भगवान्को गोली मार भन्ने होइन। यी तीन किसिमका यिनी स्वार्थी हुन्। र जो ज्ञानी छ ऊ कुनै केही पनि माग्दैन भगवान्सित, ऊ एक रूपले जन्मेदेखि मृत्यु पर्यन्त आफ्नो मनुष्य जन्मको कर्तव्य सम्झेर म यस धराधाममा यस पृथ्वीमा किन आएँ, के आखिर अरू जन्तुमा र ममा के फरक छ त? भगवान्ले यो संसारमा सृष्टि गर्नेखेरि त 84 लाख प्राणीहरू सृष्टि गरेका छन्, त्यसमध्ये सबभन्दा उच्च कोटिको सृष्टि भनेको मनुष्य हो। के हामी अरू जस्तै खान लाउन छोरा जन्माउन मात्रै जन्मेका हौँ त? के अरू पनि काम छ कि त्यति मात्रै हो? त्यसले सोध्छ जब के मनुष्य चोला के भनेको के हो, आफ्नो भाग्य आफै निर्माण गर्छ। अनि जन्म जन्मान्तरको पुण्य सञ्चयले मात्र मनुष्य चोला पाउँछ। र अनि मनुष्य चोला पाएपछि के गर्नुपर्छ? यो त घुम्ने क्रममा हजारौँ जुनी पार गरेर हामीले बल्ल तल्ल मनुष्य हुन पाएका छौँ। मनुष्य भएर के गर्न पाएका छौँ? स्वर्गका देवताहरू मनुष्य हुन पाऊँ भनेर हात जोडिराखेका छन् भगवान्सित। हामी यहाँ छौँ। अब स्वर्गका देवताहरूले भगवान्को स्तुति गर्न, तपस्या गर्न पाउँदैनन्, सोमबारको व्रत गर्न पाउँदैनन् उनीहरूले, किनभने उनलाई त्यो अधिकारै छैन। हो, हामीलाई छ त्यो अधिकार। हो, हामी उनी स्वर्गका देवताहरू लालायत छन्। हामी पृथ्वीमा भएका भए हामी पनि भोलेनाथको पूजा गर्थ्यौँ, हामी पनि सोमबारको व्रत गर्थ्यौँ, हामी पनि पुण्य कमाउँथ्यौँ। स्वर्ग भने त त्यो हो, पैसा छन्ज्यालसम्म हामीले खायौँ, पैसा निक्ल्यौँ। त्यो जहिलेसम्म क्षीणे पुण्य मर्त्य लोके विसन्ति, जब पुण्य क्षीण हुन्छ अनि फर्केर आउँछन्। त्यसैले यो मनुष्य चोला पाउनु धेरै ठुलो कुरा हो। मनुष्य चोला पाइसकेपछि मनुष्यको व्यवहार, मनुष्यले गर्नुपर्ने यावत कुराहरू हामीले अनिवार्य गर्नुपर्छ। गरेनौँ भने अनि के हुन्छ? त्यहाँनिर यो हिजो आजको वर्तमान बजारले बुझेको छैन। हामीले गरेनौँ भने के हुन्छ? धर्म भन्ने कुराहरू, पूजा भन्ने कुराहरू रहर बहारले मान्ने विषय होइन, रहर बहारले मान्ने विषय होइन। आखिर मनुष्यलाई किन सृष्टि गर्यो त भगवान्ले? नबनाएको भए पनि हुन्थ्यो नि त। किन सृष्टि गर्यो भन्दा यो पृथ्वीलाई धारण गर्ने, पृथ्वीलाई ठिक ठाउँमा राख्नका निम्ति मनुष्यलाई बनायो। सबभन्दा ठुलो यो संसारको शासक आफ्नै भगवान्ले आफ्नै स्वरूप दिएर पठाउनु भयो। अनि मनुष्यसित यस्ता अमूल्य भित्र रत्नहरू दिनुभएको छ, कति अमूल्य जसको मोल नै छैन। उदाहरणको लागि मान्नुहोस् कि एउटा कान कति रुपियाँमा पाइन्छ?
होइन, त्यति महँगो पदार्थ हालेर दिनुभयो त के का लागि? के आफै मात्र खानका लागि हो? कि आफै मात्र सुन्दर हुनका लागि हो? कि आफ्नै छोरा जन्माउनु त कुकुरले पनि जन्मायो, अनि हाम्राभन्दा मोटा छोरा छन् बङ्गुरका, होइन त? के मोटा हुनका निम्ति मात्रै हो? स्वास्नी कसले पालेन? त्यो मात्रै होइन। हामीले केही मनुष्य भइसकेपछि मनुष्य अनुसारका केही कर्म गर्नै पर्छ, जो नजानी नहुने, नबुझी नहुने, नगरी नहुने कर्तव्यभित्र पर्छन्। जब हामी त्यो गर्दैनौँ अनि त्यसपछि भगवान्ले हामीलाई सजाय दिनुपर्ने हुन्छ। सजाय दिनुपर्दा अनि के हुन्छ? हामी सबै रोगी छौँ। म पनि सायद त्यही भएर होला रोगी छौँ। हरेक महिनामा कति हजारको औषधि खान्छौँ, खाइरहेछौँ सबैले। यो संसारमा हाम्रो करिब करिब जति कमायौँ त्यसको केही पर्सेन्टेजकै रूपमा औषधिमा गइरहेछौँ। के कारण के हो? भगवान्ले हाम्रो गरुड पुराणमा आउँछ, भगवान्ले हामी प्रत्येक मान्छेका पछाडि दुईजना श्रवण नाम गरेका, हामीले नदेख्ने उनले मात्रै देख्ने, हामीलाई पछाडि पछाएका छन्, स्याइदिए भन्नु हाम्रो भाषा हो। हामी के गर्छौँ, मुखले के भन्छौँ, मनले के गर्छौँ, कहाँ के गर्छौँ, कसैलाई ढाँट्छौँ कि ठग्छौँ कि सही काम गर्छौँ कि, एक एक उनीबाट नछुपेर दैनिक रिपोर्ट लिन्छन्। त्यो रिपोर्ट लेख्ने पनि कापी छ, जसलाई चित्रगुप्त भनेर हाम्रो उनले व्याख्या गरेको छ। भनौँ कि बैङ्कमा दैनिक ब्यालेन्स भयो प्लस माइनस भए जस्तै उनले लेख्छन्। लेखिसकेपछि अब धेरै पाप भयो, एकातिर धर्मको पल्ला छ, अर्कातिर पापको पल्ला छ, दुईवटा पल्ला। अब पापको धेरै भयो भने अब त्यहाँ मिटिङ बसिरहेको हुन्छ हरमेसा चित्रगुप्त कहाँ, अब के गर्ने त, फलाना गाउँको फलानाले यति पाप गर्यो, पाप धेरै भयो, अति भयो, अति भयो, अब के गर्ने हो, त्यसलाई सजाय दिने। अनि हाम्रा गरुड पुराणमा लेखेको छ ती रोगहरूका घर छन् यमराजको वरिपरि। अहिले भएका यो टाइफाइडका, प्रेसरका, सुगरका अहिले भएका बुझ्ने भाषामा भनौँ न हामी, होइन, अनि क्षयरोगका, सबैका रोग वरिपरि घरमा यमराजका वरिपरि छन् अरे। अनि यमराजको आदेश जा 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 त्यसलाई त्यो रोग लगाइदियो जा भनेर पठाउँछन्। अनि त्यो उसलाई थाहा हुँदैन रोग लाग्छ, अनि अस्पतालमा गएर आनन्दसँग सुत्छ। जबसम्म अस्पतालमा सुत्दैन तबसम्म उसको फुर्सद हुँदैन। अब अस्पतालमा गएर आइसियुमा सुतिसके त फुर्सदै फुर्सद हुन्छ। त्यसलाई फुर्सदै नहुनेलाई के गर्ने त भन्दा त्यहाँ पठाएर फुर्सद दिने। अनि जो यो भगवान्का मन्दिरमा एक पाइलो पनि हिँड्न चाहँदैन, फुर्सदै छैन भन्छ, उसलाई के गर्ने? रिफर गरिदिने काठमाडौँ, यहाँ औषधि हुँदैन, जा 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 जा, रातारात पठाउने, होइन। जो भगवान्को निम्ति एक फुटो कौडी खर्च गर्दैन उसलाई के गर्ने भन्दा किडनी फेल गराइदिने। अनि किडनी फेल गराएपछि कति पर्छ किडनीको? यो भगवान्ले दिने सजाय हो। अनि जब त्यो गाउँ देशै त्यस्तो भयो भने के गर्ने? भगवान् रामले एउटा रावणका कारणले पुरै लङ्का नाश गर्नु पर्यो। के सबै लङ्कावासीहरूले रामकी सीता हरण गरेका हुन्? होइन, होइन, एकजना रावणले मात्र हो भगवान् रामकी सीता हरण गरेको। किन भगवान्ले त्यत्रो सारा लङ्का विनाश गर्नु पर्यो भन्दा सबै पापका पक्षधर भए। रावणले गरेको अत्याचारको सपोर्ट गरे सबैले, कसैले पनि विरोध गरेन। एउटा विभीषणले विरोध गर्यो, लात खाएर निकालिदिए। त विभीषण अजर अमर छ अहिलेसम्म पनि। साक्कै भाइ रावण राक्षसमा गनिन्छ, विभीषणको हामी सबै पूजा गर्छौँ देवता भनेर। त्यसो भएको हुनाले यो संसार सबै धर्ममा आबद्ध छ, धर्ममा पृथ्वी आबद्ध छ, सूर्य आबद्ध छ, समुद्र सागरले सीमा नाङ्गेको छैन। त्यो धर्म जसले मान्दैन, जो धर्म गर्दैन, जो सुन्दैन, जो मतलब राख्दैन, उनले
ठिक हो, गुरुले एकदम लामो प्रवचन दिन सक्नुहुन्छ यो मामलामा मलाई लाग्छ होइन, किनकि विद्वान हुनुहुन्छ, धेरै शास्त्रहरू पढ्नु भएको छ।
हजुर
तर अब हामी अब कार्यक्रमको अन्त्यमा पनि छौँ र साउन महिनाको कुरा गरिरहेछौँ।
हजुर
अब यसको अलिकति सांस्कृतिक पक्षसँग कुरा गरौँ। खास गरी हामी हिन्दू धर्मावलम्बी, त्यसमा पनि नेपालीहरू, अब हुन त अहिले यहाँ बोलबमहरू पनि आइपुगेको छ, यतैतिर पनि आजकल बोलबमहरू त्यो संस्कृति पनि भित्री भित्रिसकेको छ।
हजुर।
तर खासै हाम्रो साउन महिनाको सांस्कृतिक पक्ष चाहिँ के हो सर?
सांस्कृतिक पक्ष भन्नाले भगवान् शिवको यो स्पेसल महिना भएको हुनाले अझै पनि खुट्टामा चप्पल नलाएर अनि बिहान बिहानै सोमबारको दिन नदीमा गएर भगवान्को नाम जप्दै, बोलबम भनेको उनैको नाम हो, जप्दै त्यहाँबाट पैदल आएर भगवान्मा जल चढाएको पुण्य हजारौँ हजार जन्मसम्म पाइन्छ भन्ने छ हाम्रो पुराणमा। त्यसैको अनुवाद गरेर होला, त्यसलाई स्वीकार गरेर हाम्रो यतातिर त सायद यो बोलबम भन्ने थिएन, भर्खर भर्खर हामी प्रवेश गराउँदैछौँ हाम्रो बजारमा। अहिले त हामी पनि गर्छौँ, हामीले पनि 2-4 वर्ष भयो गरिसकेको। र अब यता जनकपुरतिर इन्डियातिर प्राय त्यो छ र त्यो राम्रो राम्रो पक्ष हो। त्यो हामीले न थाहा नपाएको नगरेको भए पनि त्यो पक्ष अत्यन्तै राम्रो पुराण सम्मत र शास्त्रसम्मत पक्ष हो र त्यो गर्नु अत्यन्तै पुण्यदायी मानिएको छ। र गङ्गाजीको जल भगवान्लाई अरू केही चाहिँदैन, खालि जल भए पुग्छ। जल जति प्यारो छ भगवान्को त्यति अरू कुनै प्यारो छैन। भगवान्लाई नैवेद्य चढाएर, पैसा चढाएर, फल चढाएर, भेटी चढाएर भगवान् खुसी हुनुहुन्न। भगवान् केवल जलमा पनि अझ अर्को अर्थमा भन्नुपर्दा के गङ्गा त भगवान्को शिरमै छ, के गङ्गाको जल भगवान्ले पाएन होला र हामीले जल चढाउने? खै के को जल चाहियो? यथार्थमै भन्ने हो भने हाम्रो आँखाको जल चाहियो। भगवान्लाई देख्ने बित्तिकै आँखा रसाउनु, जुन आँखाबाट थप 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 चुयोस् हो, त्यो जल जसले भगवान्लाई चढाउँछ। आँसु तोस भन्यौँ अघि हामीले, आँसु भनेको आँखाबाट निक्लेको आँसु, आँसुले नै तोस भनेको खुसी भइहाल्ने भगवान्।
हस्
त्यो जल जसले चढाउँछ उसले भगवान्ले के चाह्यो दिइहाल्छ, के चाह्यो भन्नु पर्दैन, भगवान् अन्तर्यामी हुनुहुन्छ, सो आफै दिनुहुन्छ।
हस्। शिवजीलाई दुई थोपा आँसुको अर्पण गरेर आजको कार्यक्रम सम्पन्न गरौँ, पुरा गरौँ। आइदिनु भयो गुरु, धेरै धेरै धन्यवाद यहाँको लागि।
धेरै धेरै धन्यवाद हजुर, मलाई पनि यो भगवान्को भोलेनाथको महिमा वर्णन गर्ने जुन अवसर दिनुभयो यस निम्ति म हार्दिक हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दछु र भविष्यमा पनि यस्ता सुनौला अवसरहरू दिनुहुनेछ भन्ने आशा अपेक्षा गर्दै आजको लागि खै मबाट भएका केही कमी कमजोरीहरूको लागि क्षमा प्रार्थी हुँदै बिदा हुन्छु। होस्, धन्यवाद।
हस् त आजको लागि यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले साउन महिना र साउन महिनाको खास गरी सोमबारको महत्त्वको बारेमा, यसको धार्मिक सांस्कृतिक पक्षको बारेमा हामीले कुराकानी गऱ्यौँ। यो कुराकानीमा हामीसँग प्रसिद्ध ज्योतिष तथा महाकाव्यकार मनिराज जोशी हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भोलि यही बेला कुनै अर्को विषयमा नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।